धेरै पुलिस नै फैलिरहेछ अन्त। नमस्ते guys, welcome back to the channel है। अनि भोलिबाट चाहिँ काठमाडौँमा लकडाउन हुँदैछ है। लकडाउनको मतलब निषेधाज्ञा भनेर जारी गर्न लाग्छ होइन। अनि जुन त्यो गभर्मेन्टले 16 कि 17वटा त्यो पोइन्ट निकालेको छ नि, अनि त्यो हेर्दाखेरि चाहिँ लकडाउन भन्दा नि स्ट्रिक्ट हुन्छ कि जस्तो लागेको छ है। सो अनि आज चाहिँ एउटा केही सपिङ गर्नु थियो मेरो है, अनि त्यही भएर यसो यही अवसरमा एउटा भ्लग पनि गरौँ त भनेर निस्किएको खास होइन। अनि right now it's near by 1 PM है। आज चाहिँ फादर्स डे हो, सो सबैलाई ह्याप्पी फादर्स डे। जतिजना मेरो भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई है त ह्याप्पी फादर्स डे। अनि आज चाहिँ दुई दिन अब छिर्नु पर्ने छ। जस्ट अब स्पेसल भ्लग भन्दा पनि के हुँदैछ बाटोमा, कस्तो छ कन्डिसन, ट्राफिक कन्डिसन है त भनेर देखाउँछु। अनि I will try है। अनि कोही अब सुरक्षाकर्मी दाईहरूलाई भेटेर सोध्न सकेँ भने सोध्छु है त, के कुराहरूमा चाहिँ रेस्ट्रिक्सन रहेछ भोलिदेखि भनेर होइन। सोध्न सकेन भने चाहिँ अब सकिएन है त गाइज, त्यही हो। ओके अलराइट गाइज, चाडपर्व भएर नै होला होइन, ट्राफिकहरू अलिकति कम देखिएको बाटोमा है, गाडीहरू चाहिँ अलिकति कम देखिएको छ है हिजो अस्तिको कम्पेरिजनमा है त गाइज। त्यही हो है। अब सबैलाई कन्फ्युजन हुन्छ कि एक दुई दिन चाहिँ रेस्ट्रिक्सन के केमा हो होइन, अनि अथवा खोल्नुपर्ने कुरा पनि कसरी खोल्न मिल्ने हो भन्ने कुराहरूमा होइन। लास्ट टाइम पनि त्यस्तै भएको थियो कि, जस्तै चैत 11मा लकडाउन भनेर गभर्मेन्टले घोषणा गर्यो होइन, त्यसपछि फ्यु डेज सब पछिसम्म पनि मान्छेहरू कन्फ्युजन थियो कि, जस्तै व्यवसाय गर्ने मान्छेहरूलाई मेरो व्यवसाय चाहिँ खुल्ला हुन्छ कि बन्द हुन्छ भनेर त्यो डिस्कभर गर्ने टाइम लागेको थियो क्या होइन। अनि अहिले पनि त्यस्तै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ है। गभर्मेन्टले लकडाउन भनेर त्यो प्रपरली भनेको छैन, तर इन्डाइरेक्टली निषेधाज्ञा भनेर नयाँ टर्म युज गरेको छ यसपालिदेखि चाहिँ है। अनि यो चाहिँ नेपालभरि नभएर यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर है तिनवटा जिल्ला मात्रै रहेको छ। भोलिबाट 7 दिनलाई भनेको छ भन्नु चाहिँ इनिसियल्ली चाहिँ है। अब कति दिनलाई पुग्छ, अब त्यो कोभिडको पेसेन्टहरू कतिको बढ्छन् होइन, अनि त्यसको इम्प्याक्टहरू कतिको घट्छ अथवा कतिको फैलिन्छ अथवा कतिको कम हुन्छ भन्ने कुराबाट डिटरमाइन हुन्छ होला I guess है। त्यही गाइस, अरू सबै ठिक छ, लकडाउन पनि भइहाल्यो है। अघि म घरबाट निस्किने बेलासम्म चाहिँ पानी पर्छ जस्तो लागेको थियो मलाई है, अहिले चाहिँ कस्तो उज्यालो हुँदै आयो। हुन त त्यहाँ कालो बादल पनि देखिरहेको छ है, कि ठुलो पानी पर्छ होला कि पानी पर्दैन होला है त गाइस, घाम लाग्छ होला है मेबी। बौद्ध। ओके, म चाहिँ अहिले टुसालमा छु होइन। अनि मैले अहिले जुन हेलमेटबाट मोटो भ्लग गरिरहेको छु नि, त्यो चाहिँ भेगाको हेलमेट हो है, ब्लुटुथ हेलमेट हो होइन। अनि त्यसको चाहिँ यो भाइजरहरू स्क्र्याच भएको छ क्या, त्यो माउन्ट गर्दाखेरि, त्यो हेलमेटको लागि माउन्ट गर्दाखेरि होइन। तर मैले हेलमेट किनेको चाहिँ यहीँबाट हो है, सुविधा अटोबाट होइन। त्यो सोध्नु पऱ्यो। अङ्कल नमस्ते, सन्चो हुनुहुन्छ? यसको भाइजर छ, यसको भाइजर पनि भाइजर पाइन्छ भने भाइजर पाइन्छ?
हजुर हजुर,
कति पर्छ?
500मा हो, 450, त्यही 425 कतिमा।
कुन बेलासम्म खुल्छ पसल?
कहाँ हो?
पसल कुन बेलासम्म खुल्छ?
बेलुका 7:30 पौने।
भोलि त बन्द हो क्यारे होइन?
हो,
म भरे आउँछु ल। हेर्नु सबै कोरियो हेर्नु न।
ठिक छ, राम्रो छ।
र ब्याट्री ठिक छ राम्रो होइन, ब्याट्री चाहिँ राम्रो ठिक छ, तर कोरियो हेर्नु अङ्कल।
ब्लुटुथले राम्रो काम गर्छ, एकदम राम्रो छ भन्छ कि जसले चलाएकोले।
गर्छ गर्छ अङ्कल, यहाँबाट यहाँसम्म भ्याउँछ अङ्कल, डिक्कीमा हुन्छ फोन प्रायः कहिले होइन, यहाँसम्म भ्याउँछ मजाले।
ए त्यही त एकदम अटो सिस्टम उठ्छ है।
ब्याट्री पनि ठिक छ अङ्कल।
त्यही त राम्रो छ अरे। त्यही त यसको भित्रको जुन क्वालिटी छ नि त्यो अलि राम्रो बनाउनु पर्ने हो कि
अर्को ऊ नराम्रो चाहिँ के छ भन्दा अङ्कल, फोनमा चाहिँ आवाज अलिक सानो सुनिन्छ, गीतहरू ठिक छ अङ्कल, भोल्युम फुल गर्दा पनि सुनिँदैन त्यति राम्रोसित, गीतहरू चाहिँ राम्रो सुनिन्छ अङ्कल।
त्यो भोल्युम बढाउने घटाउनु हो।
म भरेतिर आउँछु ल अङ्कल। ओके, हेलमेटको कुरा भइरहेको थियो त गाइस। ओके, अब चाहिँ हामी यहाँबाट जान्छौँ महाराजगञ्ज, त्यहाँबाट सानो काम सकेर हामी त्यहाँबाट जान्छौँ भद्रकाली, अनि त्यहाँबाट पनि सानो काम सकेर हामी जान्छौँ कलङ्की, अनि त्यहाँबाट पनि सानो काम सकेर will back to our home है त गाइस। त्यही जस्ट काठमाडौँ घुमाउन भनेर निस्क्या हो है, घुमाउँ अनि मोटो भ्लग पनि गरौँ होइन, अनि केही अब बाटोमा केही कुरा भयो भने क्याप्चर पनि गरौँ भनेर निस्क्या हो है त। मेरो लेफ्टपट्टि चाहिँ भाटभटेनी आयो गाइस है, भाटभटेनी सुपर मार्केट है, दामी छ यो पनि।
खोइ त सामाजिक दूरी गाइज यहाँ त। अलराइट, के 5551 रहेछ। अर्को एउटा 5 भइदिए त टक्क फ्यान्सी नम्बर हुन्छ यार यो। खतरा मिलेन नम्बर। स्कोर्पियो।
I'm lost without you. I'm lost without you. Yeah. I'm lost without you. Yeah. I'm lost without you.
Guys, हामी चाहिँ अहिले शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा आइपुगेका छौँ है। मेरो राइटपट्टि देख्न सक्नुहुन्छ शहीद गङ्गालाल है। वीरेन्द्र दाई माथि हुनुहुन्छ, कहाँ हुनुहुन्छ होला? I have to meet someone है त। ओके, त्यहाँ हुनुहुन्छ होला सायद। ओके गाइज, सी you soon है त।
Without you.
Guys, म चाहिँ अब नियर बाई हाम्रो महामहिम राष्ट्रपति निवासनिर छु है त गाइज। मेरो राइटपट्टि राष्ट्रपति निवास देखिरह होला है त। त्यही हो माथि चाहिँ फ्ल्याग, त्यो फहराइरहेको घर चाहिँ हाम्रो सम्माननीय माननीय महामहिम हो अरे राष्ट्रपतिको है त गाइज। जापानिज एम्बेसी है, यसरी है। How do I do it? Japanese embassy अगाडि है, जापानिज एम्बेसी गाइज। पठाओ राइडर जिक्सरमा। ओके, मेरो राइटपट्टि चाहिँ रानी पोखरीको त्यो बन्दै गरेर पार्ट थियो है। यो रानी पोखरी बन्नु पनि धेरै टाइम लाग्यो यार, कति लाग्यो कति लाग्यो है। बना बनाइ बना बनाइसकेको कति बनाएको हो। ओके, घन्टाघर गाइज, घन्टाघर। I will take left from here है त गाइज। जानुपर्ने त यतै, तर यता पार्किङ पाइँदैन क्या। सो यता कतै पार्किङ गरेर I will be heading towards my destination है। यो राष्ट्रिय सभागृह हो कि प्रज्ञा भवन के हो? यो राष्ट्रिय सभागृह होला। प्रज्ञा प्रतिष्ठान त उता कमलादीपट्टि गएको होइन? हो नि। बरु वान वे भन्यो भने तर्सिरह भने सिरियसली यार। ओके, फन पार्कभित्रको पार्किङ खुल्ला छ कि हेर्नु है त। दाइ, पार्किङ खुल्लै छ होइन? पार्किङ हजुर, पार्किङ गर्न मिल्छ होइन यहाँ? ओके, अब हिँड्दै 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 जानुपर्छ है त गाइस।
हजुर, पैसा दिनुपर्छ अगाडि? कति हो? मसँग चेन्ज छैन नि त। हजुर, पछि आएर दिनुहुन्छ? म दिन्छु त है, नआत्तिनु।
I'm lost without you.
पुलिसले गाडी सेनिटाइज गरिरहेको छ कि अब हो त। वाह, गुड। धेरै पुलिसै फैलिरहेको छ, अन्त सेनिटाइज गर्नु परिहाल्ने होइन। यसको टर्न होला। सेनिटाइजेसन थम्स अप है त गाइस। आजबाटै लकडाउन जस्तो भइसक्यो ल, सुनसान छ यार, सबै क्लोज छ कि अलमोस्ट है। खतरा लकडाउन भयो फेरि यार, झन् स्ट्रिक्ट हुन्छ लास्ट।
I'm lost without you. Yeah. I'm lost without you. Yeah. I'm lost without you. Yeah. I'm lost without you. I'm lost without you.
Right guys, thank you for watching today's video है। अनि आजको भिडियोमा चाहिँ जस्ट काठमाडौँको करेन्ट सिचुएसन देखाइएको थियो होइन। अनि भोलिदेखि लकडाउन हुँदैछ नि त काठमाडौँमा, त्यही भएर। अनि आज कतिको चाहिँ काठमाडौँमा इफेक्ट रहेछ लकडाउनको भने ब्याङ्कहरूमा म्याक्सिमम् भिड थियो है। सायद मैले सुट गरिनँ ब्याङ्कहरूको एरियाहरू चाहिँ, त्यतिखेर क्यामेरा अफ थियो होला होइन। अनि ब्याङ्कको एरियाहरू चाहिँ एकदम भिड थियो होइन गाइज। त्यही हो, भोलिदेखि लकडाउन हुँदैछ, लकडाउन हुँदा निषेधाज्ञा हुँदैछ काठमाडौँ तिनवटा जिल्लामा होइन। अब stay safe, stay happy, stay healthy. अनि गडसँग यही प्रे गरौँ कि यो सबै कुराहरू चाँडै इन्ड भएर फेरि हाम्रो पुरानै जीवन फिर्ता होस् होइन। We all want to back in our normal and regular life होइन गाइज। यो लाइफ कसैलाई पनि मन परेको छैन त गाइज। सो that's it होइन गाइज। हामी अब लकडाउनमा पनि अब हामी मिल्यो भने होइन, कुनै पनि यस्तो बाधा अवरोध आएन भने हामी हाम्रो सानो प्रयास सिरिजलाई फेरि कन्टिन्यू दिन्छौँ होइन गाइज। अब कतिको पोसिबल हुन्छ होइन, कतिको अब स्रोत साधनहरू उपलब्ध हुन्छ त्यसमा it depends होइन। हामी त्यो गर्छौँ गाइज होइन, गर्नै पर्छ होइन, एउटा सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ नि मान्छेको होइन। सो हामी त्यो कुरा गर्छौँ गाइज होइन। लकडाउन भएको अब केही टाइमपछि हामी डिस्कसन गरेर हाम्रो सरहरूसँग कुरा गरेर अथवा हाम्रो अब साथीहरूसँग कुरा गरेर हामी अब त्यही हाम्रो सानो प्रयास सिरिजलाई कन्टिन्यू पनि गर्छौँ होला गाइज है। So keep in touch guys है। आफू सेफ रहनु होला, आफ्नो फ्यामिलीलाई पनि सेफ राख्नु होला गाइज है त। So thank you for watching. अनि सब्सक्राइब गरिदिनु होला, सायद विन्डोज आइरहेको छ है, अभोइड it. Subscribe गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त गाइज। जय नेपाल।
I'm lost without